विशेष दाजु, केही दिन अघि मात्र भारत सरकारको पक्षबाट एउटा त्रिपक्ष वार्ता ढोका खोलिनुपर्छ भन्ने एउटा बयान यहाँ कतै कतै यहाँ देखा परेपछि यहाँनिर पहाडमा अलिकति हलचल देखा परेको थियो। तर यो त्रिपक्ष वार्ता चाहिँ जनवरीभित्र नै हुने कहीँ कतै साङ्केतहरू देखा परेको थियो, तर यो साह्रै अहिले साँठगाँठहरू देखिँदैन, चाटघाटहरू देखिँदैन। दाजु, यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ?
यो अब मैले योभन्दा अगाडि पनि त्रिपक्षीय वार्तामाथि स्वागत जनाउँदै सायद दुई पटक मेरो आफ्नो बयान जारी गरेको थिएँ। र त्रिपक्षीय वार्ता जुन आधिकारिक बयान हाम्रा माननीय सांसद श्री राजु विष्टज्यूबाट आएका हुन् र उहाँ अहिले घडी पनि दिल्लीमा हुनुहुन्छ भन्ने हामीले सूत्रबाट थाहा पाएका छौँ। र उहाँले फेरि पनि अस्ति पनि गृहमन्त्रीसँग बातचित गरेको अनि हिजो पनि गरेको हामीले सुन्नमा आएको छ। र यसोसले गर्दाखेरि त्रिपक्ष वार्ता अवश्य नै हुन्छ। तर हामी यहाँनिर चाहिँ एउटा दिग्भ्रमित कुरोहरूमा पनि हामी परिरहेको छौँ। के भन्दछौँ भन्दाखेरि चाहिँ कतिजनाले माग गर्छ द्विपक्षीय वार्ता हुनुपर्छ भनेर। अब यो कसैले द्विपक्षीय वार्ता, कसैले त्रिपक्षीय वार्ता, कसैले कुन चाहिँ सब्जेक्ट म्याटरमा। अनि मैले योभन्दा अगाडि दुईवटा बयान जति बेला जारी गरेको थिएँ त्यस समय मैले यो भनेको थिएँ कि जो जति पनि त्रिपक्षीय वार्तामा जानुहुन्छ भारतीय जनता पार्टीका नेतृत्वहरू, भारतीय जनता पार्टीका एलायन्स गोर्खा जनमुक्ति मोर्चा, गोर्खा राष्ट्रिय मुक्ति मोर्चा र हाम्रा अन्य दलहरू पनि छन्, सिपिआरएमहरूदेखि सबै, सायद उहाँहरू पनि जानु सक्छ होला। र तपाईँहरू आफ्नो तयारीमा जानुपर्छ। अनि तपाईँहरू एकपल्ट जाने टोलीहरू चाहिँ तपाईँहरू चाँडोभन्दा चाँडो बसेर के कस्तो मसौदाहरू तयार पारेर कागजपत्रहरू गरेपछि यो मैले ध्यान दिएको थिएँ। तर अहिले प्रायः प्रायःले आफ्नो आफ्नो मात्रै कसैले पन्यु देखाउँदैछ, कसैले डाडु देखाउँदैछ, कसैले चम्ची देखाउँदैछ, यो चाहिँ भएन। र पहिला आफ्नो प्रिपेयर हुनु पर्यो। र जुन वार्ता त हुन्छ नै भनेको छ त, अनि जनवरीभित्र भन्ने कुरा थियो र अहिले अब जनवरी आज 22 तारिक, अझै पनि आशा साथ छौँ। आज अझै मतलब 9 दिन छ, 9 दिनभित्रमा केही पनि हुनसक्छ। तथापि भएन भने पनि अब यो फरवरीभित्र हुनसक्छ। कारण अहिले घडी मैले आज भारतीय जनता पार्टी या केन्द्र सरकार या सांसद महोदय राजु विष्टकोलाई डिफेन्ड गरेर चाहिँ बोलेको होइन, तर अहिले घडी सर्वभारतीय स्तरमा भारतीय जनता पार्टीको साङ्गठनिक जुन प्रकारको बनावटहरू, ढाँचाहरू तयार भइरहेको छ र कतिजना नेतृत्वहरूमा पनि माथि पनि त्यो कुरोहरू आइरहेको छ। अनि सङ्गठनमा पनि व्यापक एउटा परिवर्तन हुने सम्भावना भएकोले गर्दाखेरि सायद बङ्गालमा जुन प्रकारको स्थिति छ अहिले, विशेष गरेर बङ्गालको उत्तर बङ्गालमा मालदादेखि माथिको त्यो स्थितिलाई मध्यनजर राख्दै त्यो सम्पूर्ण कुरोहरूलाई लिएर नै सायद त्रिपक्षीय वार्तामा जुन बोलाउनु पर्ने थियो त्यो बोलाउँदाखेरि यो कुरोहरूलाई पनि ध्यानमा दिइराखेको हुनसक्छ। र त्यसले गर्दाखेरि हाम्रो द्विपक्षीय वार्ता हुँदैन भन्ने चाहिँ कसैले पनि भनेको छैन, हुने नै भएको छ। र धेरैजनाले अड्कलबाजी, कसैले हामीले त हाम्रो शङ्का उपशङ्का ज्यादा गर्छौँ। हामीले के गर्छौँ भने अब 26 को लागि गऱ्यो, कुनै के गर्यो, अब यत्रो वर्ष त भएन भन्ने कुरोहरू पनि हुन्छ। तर हामीले जहिले पनि पोजिटिभ हुनु आवश्यक छ, सकारात्मक दृष्टिकोणले हेरौँ। जनवरी बित्नु अझै 9 दिन छ, अनि जनवरीमा हुनु सकेन भने फरवरी, म त आधिकारिक उयो म कुनै केन्द्र सरकारको प्रतिनिधि पनि होइन, म भारतीय जनता पार्टीको पनि होइन, तथापि हामी एउटा सकारात्मक गरौँ। कोही बेला तलमाथि हुन्छ, किनभने डक्टरले दिएको समयमा त नानी जन्मिँदैन भनेपछि, नानी 9 महिनामा आमाको गर्भमा भएपछि डेट दिएको हुन्छ डक्टरले कि यति तारिकदेखि यति तारिकभित्रमा नानी जन्मिन्छ भन्ने पनि हुन्छ। कोही बेला नानी प्रिम्याच्योर पनि जन्मी पठाइन्छ, कोही बेला त्यो डेट काटेर पनि जन्मिन्छ। त्यसले गर्दाखेरि यो कुरोलाई चाहिँ यस्तै प्रकारले हेर्नुपर्छ। कतिवटा यो एउटा त्रिपक्षीय वार्ता भइसकेपछि यसले केही न केही फल ल्याउनुपर्छ र यो फल ल्याउनुको लागि केन्द्र सरकारले पनि आफ्नो प्रकारले तयारी गरेको होला, राज्य सरकारले कस्तो तयारी गरेको छ त्यो हामीलाई थाहा भएन। र यसले गर्दाखेरि म अझै पनि आशावान्वित छु। म जहाँसम्म मैले जुन प्रकारको उहाँहरूको बयानहरू, आधिकारिक बयान देखेँ, त्यो आधिकारिक बयानमा अवश्य नै त्रिपक्षीय वार्ता हुनेछ। तर हामीले कसैले द्विपक्षीय वार्ता हुनुपर्छ भनेर माग नगरौँ, त्रिपक्षीय वार्ता भएको नै राम्रो हो। किनभने जे भए पनि तपाईँ मानौँ या नमानौँ, तर अहिले पनि हामी बङ्गालभित्रै बसिरहेका छौँ। त्यसले गर्दाखेरि बङ्गाललाई नलिकन वार्ता हुनु असम्भव छ र बङ्गाललाई लिएको राम्रो, किनभने आज द्विपक्षीय वार्ता गएर भोलिको दिनमा केन्द्र सरकारले फेरि बङ्गाललाई नै सोध्नु पर्यो भने त्यसलाई किन किन लामो प्रोसेसमा लाने र द्विपक्षीय वार्ताभन्दा चाहिँ म चाहिँ त्रिपक्षीय वार्ताकै पक्षधरमा छु। अनि त्रिपक्षीय वार्तामाथि नै म ज्यादा एउटा ध्यान दिएकोले गर्दाखेरि म सबैलाई यो भन्न चाहन्छु, त्रिपक्षीय वार्ता भएको अति उत्तम हुनेछ।
दाजु, यो त्रिपक्ष वार्ता धेरैचोटि त्रिपक्ष वार्ता हुन्छ भनेर यहाँनिर आशाहरू धेरैचोटि देखाइ, यसपालि पनि यो आशै मात्रै हो कि भन्ने नि?
होइन, अब हेर्नुहोस्, आशा हो कि न सत्य नै हो कुरो, यो त मलाई पनि थाहा हुँदैन, किन मैले अघि नै भनिहालेँ, न म केन्द्र सरकारको प्रतिनिधि हो न त म भारतीय जनता पार्टीको कुनै एउटा आधिकारिक बयान दिने व्यक्ति नै हो। र त्यसले गर्दाखेरि अब एउटा मैले अघि नै भनिहालेँ, एउटा पोजिटिभ, एउटा सकारात्मक सोच राख्नुपर्छ र अवश्य नै हुन्छ होला, किनभने समय आएको छ, समय धेरै पाकिसक्यो र यो समय पाकेकोले गर्दाखेरि केन्द्र सरकारलाई पनि धेरैवटा यहाँबाट जुन प्रकारको रिपोर्टहरू गएको होला, उत्तर बङ्गालको स्थिति अहिले धेरै गम्भीर भएर जाँदैछ। यो गम्भीरतामाथि उहाँले धेरै नै नजिकबाट हेरिरहेको होला या त्यो गम्भीरतालाई नजर राखिरहेको होला। यो गम्भीरतालाई हेरेर नै सायद मलाई लाग्छ चाँडोभन्दा चाँडो नै दार्जिलिङ पहाड तराई र डुवर्स र सम्पूर्ण उत्तर बङ्गालको विषयमा लिएर नै केन्द्र सरकार चिन्तित भएकोले गर्दाखेरि अवश्य नै हाम्रो मुद्दाहरूमाथि, दार्जिलिङ पहाड र तराई र डुवर्सको मुद्दामाथि र भारतीय गोर्खाहरूको मुद्दामाथि अवश्य नै त्रिपक्षीय वार्ता हुन्छ भन्ने म चाहिँ एकदमै आशावान्वित पनि छु अनि म विश्वस्त र विश्वास पनि छु।
दाजु, तपाईँले भर्खरै भन्दै हुनुहुन्थ्यो नि यहाँनिर पूर्व तयारी रहेर जानुपर्छ भन्ने, यहाँनिर क्षेत्रीय राजनीतिक दलहरू पूर्व तयारी रहनुपर्ने तपाईँको एउटा अपिल देखा पऱ्यो, तर यहाँका क्षेत्रीय राजनीतिक दलहरू यो त्रिपक्ष वार्ताको लागि कतिको पूर्व तयारी छ के लाग्छ दाजु?
हेर्नुहोस्, पूर्व तयारी जहाँसम्म म देख्दैछु, हेर्नुहोस् एउटा कुरो
र कस्तो प्रकारको पूर्व तयारी हुनुपर्छ भन्ने पनि?
मैले तपाईँको क्यामेरा अगाडि भन्दाखेरि म पनि धेरैपल्ट धेरैचोटि वार्तातिर बसेको व्यक्ति हुँ। प्रधानमन्त्री नरेन्द्र भाइ मोदीज्यूकोसँग पनि त्यस टोलीमा चार चारपल्ट बसेको व्यक्ति हुँ। त्यसले गर्दाखेरि मेरो जुन अनुभव तपाईँलाई भन्न चाहन्छु कि अनुभव मुताबिक चाहिँ हामी पूर्ण तयारीमा जानु पर्दो रहेछ। केवल दुई पन्ने लेखेर जाँदाखेरि चाहिँ अवस्था अहिलेसम्म यस्तो भएको र मैले मेरो दुईवटा बयानहरू जति बेला मैले पहिला यो त्रिपक्षीय वार्ताको जब आधिकारिक घोषणा हाम्रा माननीय सांसद राजु विष्टज्यूले गर्नुभयो, त्यस पश्चात मैले दुईवटा बयानमा मैले भनेको थिएँ कि जो जति पनि तपाईँहरू जानुहुन्छ पूर्ण तयारीमा जानुहोस् अनि तपाईँहरूको वान भोइस, एउटा एकल आवाज हुनुपर्छ। कसैले सिक्स सेड्युल मागिरहेको छ भने कसैले अर्कै सिक्किम एकीकरणको कुरा हुन्छ, घरि कसले के मागिरहेको छ, घरि के मागिरहेको छ, र थुप्रो चिज नमागेर हामीले निर्दिष्ट रूपमा कुन कुन कुरो चाहिँ हामीलाई अहिले माग्नु आवश्यक छ। तपाईँहरूको हामी एउटा कन्सेन्ससमा आउनु आवश्यक छ। हामी जतिजना जान्छौँ, उहाँहरू जतिजना जान्छ, त्यसले गर्दाखेरि अहिले तयारी भएको जस्तो चाहिँ म देख्दिनँ, किनभने सम्पूर्ण घटक दलहरू पनि आफ्नै कार्यक्रममा व्यस्त छन्, आफ्नै पार्टीगत कार्यक्रममा। अर्को कुरो भारतीय जनता पार्टी जो यहाँ छन् उहाँहरू अहिले सङ्गठनलाई विस्तार र सुदृढीकरण गर्नुको निम्ति नै उहाँहरू अहिले लागि परेका छन्, किन उहाँहरूको राष्ट्रिय स्तरबाट नै यो आदेश आएको रहेछ र त्यसले गर्दा त्यो प्रकार भइरहेको छ। र अहिले यो मुद्दामाथि कोही पनि त्यति साह्रो सिरियस भएको जस्तो चाहिँ लागेको छैन, सबैले चिठी मात्रै पर्खिरहेको छ। अब चिठी मात्रै आएर चाहिँ भोलिको दिनमा चिठी आयो अरे र पर्सि चाहिँ हुन्छ भनेर चाहिँ एक रातमा चाहिँ कसरी तपाईँले यत्रो ठुलो मुद्दा कुरो चाहिँ कागजपत्र तयारी गर्नु सक्नुहुन्छ, तपाईँले कसरी बोल्नु सक्नुहुन्छ? तपाईँहरू किनभने विभिन्न ब्याकग्राउन्डबाट जानेहरू त्यहाँ बोलाइन्छ र त्यहाँ बोलाउँदाखेरि वान भोइस हुँदैन, त्यसले गर्दाखेरि हामीमा नै अनेकता देखिन्छ। र यसमा चाहिँ मैले अहिले घडी तयारी भएको चाहिँ मलाई त्यति लागेको छैन। खालि मिडियामा हुनुपर्छ भन्ने मात्रै छ, तर तयारी चाहिँ कतिको भएको छौँ हामी जाने एउटा पार्टी जुन एउटा स्टेक होल्डर्स एकपट्टि, अब पश्चिम बङ्गाल एउटा स्टेक होल्डर हो, केन्द्र सरकार एउटा स्टेक होल्डर, तर हामी यतापट्टिकोहरू स्टेक होल्डर्सहरू चाहिँ तयारी भएको छ जस्तो लाग्दैन, खालि मिडियामा मात्रै बोलेको जस्तो लाग्छ। र त्यसले गर्दाखेरि तयारी हुनु चाहिँ अति आवश्यक छ।
त्यसो भने यहाँ क्षेत्रीय राजनीतिक दलहरू पूर्व तयारी छैन भनेपछि राज्य सरकार के तयारी यसमा त्यति गम्भीर लेला त भन्ने नि, यहाँनिर जसलाई चाहिएको उनीहरूकै पूर्व तयारी छैन भन्ने खालको एउटा यसले नि।
आफ्नो गोली हजुर होइन, हामी चाहिँ आतुर हुन्छौँ कि कस्तो आतुर छ भने चिठी चाहिँ कहिले आउँछ भन्ने मात्रै छ। मानिलिनुहोस् भरे चिठी भरे बेलुका आइदियो अरे र 25 तारिक चाहिँ कल गरिदियो अरे, तपाईँ 48 घन्टामा के चाहिँ तपाईँले जानै लाग्छ तपाईँलाई एक दिन त। अनि एक दिनमा तपाईँहरू जतिजना बोलाएको एक जग्गामा बसेर सबै कुरा गर्नु, मतलब बातचित गर्नु सक्नुहुन्छ, कागजपत्र बनाउनु सक्नुहुन्छ, कति टाइम लाग्छ। यो त हामीलाई पहिला जति बेला हामी काम गऱ्यौँ, जति बेला मैले काम गर्ने एउटा सौभाग्य पाएँ, डाक्टर हर्कबहादुर छेत्रीज्यू, डाक्टर रोहित शर्मा, हाम्रो तिलक देवानज्यू, अमरसिंह राई सर आदि हाम्रा एकजना सर त बितेर पनि जानुभयो। उहाँहरू जो स्टडी फोरममा थियो नि, उहाँहरूले कागजपत्र बनाउँदाखेरि एक दिनमा बनिँदैन थियो। यो बनाउँदाखेरि 10 दिन 15 दिन बस्नु पर्थ्यो। अनि यति साह्रो पर्थ्यो कि विभिन्न कुरोहरूलाई हेर्नु पर्थ्यो। भनेपछि अहिले त त्यस्तो तयारी भएको चाहिँ मैले देखेको छुइनँ। हेर्नुहोस्, अब आफू तयारी हुनु पऱ्यो। हेर्नुहोस्, अब जान्छ भनेको जस्तो हुँदैन, त्यहाँदेखि फेरि बाहिरबाट आएपछि अर्कै बोलिदिन्छ, त्यहाँदेखि बोलिसकेपछि फेरि जनताको आशा अर्को हुन्छ, त्यहाँदेखि यहाँ विपक्षीहरूले फेरि अर्कै प्रकारले उहाँहरूको विपक्षीमा बसेकोहरूले अर्कै प्रकारले भन्नु थाल्छ, त्यसलाई म्यानिपुलेट हुन्छ। त्यसले गर्दा चाहिँ तयारी आफू लडाइँ होस् या नहोस्, अहिले जुनै पनि देश लडाइँ हुन्छै भनेको त हुँदैन, तर भए पनि उहाँहरूले आर्मीलाई, एयरफोर्सलाई, नेभीलाई सतर्क बनाएर जहिले तहिले पनि सतर्क बस्छ नि त। एनी टाइम लडाइँ पर्दाखेरि जाइहाल्नुपर्छ भन्ने खालको त्यो खालको स्थिति चाहिँ यहाँको हाम्रो घटक दलहरू र हाम्रो स्टक होल्डर्सहरूको चाहिँ तयारी मैले देखेको छुइनँ।
त्यसो भने यो त्रिपक्ष वार्ता भइहाल्यो भने पनि कुनै फलदायक चाहिँ देखा परेन, त्यसरी लिनु मिल्यो कि कसरी?
अब हेर्नुहोस्, हामी वर्षभरि पढेर चाहिँ स्कुल पढ्छौँ, एक्जामको बेलामा चाहिँ भोलि साइन्सको एक्जाम छ भन्दा चाहिँ वर्षभरि नपढेर राति पढ्छौँ नि, एक रातमा त्यत्रो किताब पढ्छौँ नि। त्यो कतिजनाको त्यस्तो पनि हुन्छ नि बानी, कतिजनाले त स्कुल लागेको दिन पढेको हुन्छ होला, उसलाई सजिलो हुन्छ एक्जाम पास गर्नु, कतिजना चाहिँ एक रातै हुन्छ क्या। र हामी यो तयारी भएन भने चाहिँ एक राते एक्जाम भोलि छ र आज दिँदाखेरि रातभरि पढेर दिँदाखेरि के चाहिँ रिजल्ट आउँछ त्यस्तै हुन्छ होला जस्तो लाग्दैछ मलाई चाहिँ।
जस्तै अब त्रिपक्ष वार्ता तपाईँले भनिराख्नु भएको छ, यहाँ धेरै राजनीतिक दलहरूले पनि त्यो माथि बयान दिइरहेको छ र अहिलेसम्मको त्रिपक्ष वार्ता पनि त्यसरी नै भइरहेको छ। यो राज्य सरकार, पश्चिम बङ्गाल राज्य सरकार, यहाँका स्टेक होल्डर र केन्द्र सरकार बिच भइरहेको छ र केही दिन अघि मात्र गोर्खा राष्ट्रिय कङ्ग्रेसको स्थापना दिवसको दिन चाहिँ गोर्खा राष्ट्रिय कङ्ग्रेसको पक्षबाट एउटा बयान देखा पऱ्यो नि है। त्रिपक्ष वार्ता चाहिँ सिक्किम, दार्जिलिङ, गोर्खा राष्ट्रिय कङ्ग्रेस र भारत सरकार बिचमा हुनुपर्छ यो त्रिपक्ष वार्ता र यो दार्जिलिङ भूभाग सिक्किममा अन्तर्भुक्त माथि नै उहाँहरूको बयान देखियो नि, यसलाई कसरी हेर्नु?
होइन, यस्तो कुरो हेर्नुहोस्, मैले पनि त्यो गोर्खा राष्ट्रिय कङ्ग्रेसका दुईजना नेतृत्व महोदयहरूले बोलेको सुने, श्रीमान भरत दोङज्यू अनि श्रीमान सुबोध पाखरिनज्यूले बोलेको सुने। उहाँले जति पनि तर्क र तथ्याङ्क राखे त्यो ऐतिहासिक तथ्य र तथ्याङ्क हो, त्यसलाई नकार्न सकिँदैन। अनि त्यो इतिहासमा अङ्कित र वर्णित तथ्यहरू हो, तर्क हो। तर अब यो कुरो जब यो कुरो जन्मियो र उहाँले यो पनि भन्नुभयो कि एक महिनाभित्रसम्ममा यो केही भएन भने हामी ब्रिटिस हाई कमिसनलाई यो चिठी लेख्छौँ भन्ने, सायद एक महिना अब पुग्न आँट्यो होला र उहाँले सायद अवश्य नै ब्रिटिस हाई कमिसनलाई लेख्छ होला चिठी। र यो उहाँहरूको आफ्नो गोर्खा राष्ट्रिय कङ्ग्रेसको आफ्नो निजी मुद्दा हो, यो अस्तिको स्थापना दिवसमा मात्रै जन्मेको मुद्दा होइन। उहाँहरूको सिक्किमसँग अन्तर्भुक्त हुनुपर्छ भन्ने माग त उहाँहरूको गोर्खा राष्ट्रिय कङ्ग्रेस जन्म भएकोदेखि नै उहाँहरूको त्यो एउटा सङ्कल्पित विचारधारा या उहाँहरूको एउटा मुद्दा हो र यसमा म विरोध गर्न सक्दिनँ, कारण मैले भनिहालेँ इतिहास पल्टाएर हेऱ्यो भने यो सिक्किमसँग जोडिएको छ र सिक्किम ले हामीलाई लिनुपर्छ या हामी सिक्किमसँग मर्ज हुनुपर्छ भन्ने पनि छ। तर त्यो एकतर्फ हुँदाहुँदै पनि मैले अस्ति पनि एउटा कुरा गरेको थिएँ कि 1950 सालको भारत नेपाल शान्ति अनि मैत्री सन्धिको धारा 7 र धारा 6 लाई पनि हेर्न आवश्यक छ। त्यो पनि एउटा छ। बेसक हामी अहिले त्यो 1950 सालको सन्धिले गर्दाखेरि सुगौली सन्धिलाई नहेरौँला, तर 1950 सन्धिलाई हेर्नु आवश्यक छ। अनि अर्को कुरो, सिक्किम एकीकरण या सिक्किम मर्जर या सिक्किममा अन्तर्भुक्त हुने कुरोलाई ऐतिहासिक तथ्याङ्कलाई अगाडि राखेर राख्दा राख्दै पनि अर्को एउटा सन्धि पनि भएको छ, त्यो भुटानसँग 1949 सालमा भारत भुटान शान्ति अनि मैत्री सन्धि। यो सन्धिहरूलाई पनि लिनु आवश्यक छ। जबसम्म यी कुरोहरूलाई हामीले केलाएर पन्साएर हेर्दैनौँ, पर्खेर हेर्दैनौँ, तब कुनै कुरोमा एउटा कुरालाई मात्रै टिपेर जानु चाहिँ अलिकति सायद बुद्धि मतलब एउटा आफ्नो उयो उपज हुँदैन होला जस्तो लाग्छ। र यसले गर्दाखेरि हामी यस्तो जग्गामा छौँ जुन जग्गा आज यति साह्रो ट्रिटी अब्लिगेटेड एरियाज हो। हामी इतिहासको ती भुलहरूले गर्दाखेरि पीडित सन्तानहरू हौँ। अब यी भुलहरूलाई सच्याउनुको निम्ति आज एउटा बास्केट मात्रै बोकेर हुँदैन, त्यहाँ तिन चारवटा बास्केटको कारण, तिन चारवटा घटनाक्रमले गर्दाखेरि भइरहेको छ। यो समुचायलाई हेर्नु आवश्यक छ। र यतापि अब यो जुन कुरो गोर्खा राष्ट्रिय कङ्ग्रेसका दुई महानुभावहरूले सार्वजनिक या प्रेस मार्फत जनाइसकेपछि राजनीतिक उथलपुथल त भएको नै छ। बेसक उहाँहरूको सङ्गठन कम होला, बेसक उहाँहरूको सङ्गठनमा धेरै व्यक्तिहरू नहोला, बेसक उहाँहरूको सङ्गठनको शाखा प्रशाखा युनिटहरू दार्जिलिङ, कालिम्पोङ, खरसाङ, मिरिक, डुवर्स, सिलगढीमा नहोला, सिक्किममा नहोला, तथापि उहाँहरूले जताततै बोलिसकेपछि यो एउटा सार्वजनिक भएपछि यो सायदै म भन्न चाहन्छु राज्य सरकारले कतिको गम्भीरतासँग लिएको छ मलाई थाहा छैन, तर अवश्य नै केन्द्र सरकारले गम्भीरतापूर्वक यो प्रेस वार्तालाई लिएको मैले ठानेको छु। साथसाथै यो प्रेस वार्तालाई कहीँ न कतै अन्तर्राष्ट्रिय मञ्चहरूबाट पनि नजिकबाट हेरेको मैले धेरैबाट थाहा पाएँ। यो एउटा हाम्रो लागि थप बल पनि हो, थप ऊर्जा पनि हो। र यसले गर्दाखेरि यति चाहिँ हो, हामी जुन विभाजित चाहिँ भएको छौँ कि कसैले सिक्किमसँग मर्जर हुनुपर्छ, उहाँसँग लिनुपर्छ भन्ने छ, कोही हामी सिक्स सेड्युलको पक्षमा छौँ, कोही पर्मानेन्ट पोलिटिकल सोल्युसनमा छौँ, कोही गोर्खाल्यान्डको पक्षमा छौँ, कोही युटीको छौँ, कसैले अर्कै बोलिरहेको छ, अर्कै माग गरिरहेको छ। त्यसले गर्दाखेरि हाम्रो मागमा चाहिँ विभिन्नता चाहिँ आइरहेको छ। हामी एक हुनु आवश्यक चाहिँ छ। आज म गोर्खा राष्ट्रिय कङ्ग्रेसका श्रीमान भरत दोङज्यू, श्रीमान सुबोध पाखरिनज्यूलाई के भन्न चाहन्छु भने, तपाईँहरूले बेसक तपाईँहरूको स्थापना दिवसमा आफ्नो अडान स्पष्ट राखिसकेपछि तपाईँहरूलाई म यो निवेदन गर्न चाहन्छु कि यहाँका पहाडका, तराईका, डुवर्सका सर्जक र अग्रज राजनीतिक चेतनशील व्यक्तित्वहरूलाई बोलाएर सेमिनारमा यो कुरा तपाईँहरूले राख्नु आवश्यक छ। केवल मिडियामा बोलेर मात्रै यसले 10 फड्कलको काटिँदैन। तपाईँहरूकोमा भनाइमा कसैको मत होला, कसैको मत नहोला पनि, जसको मत छैन उहाँहरूलाई पनि तपाईँहरूले बुझाउनु आवश्यक छ। बेसक यो बिचमा सिक्किम पक्षबाट पनि, सिक्किमबाट पनि बयानबाजी आयो। सिक्किमले पनि, सिक्किम र दार्जिलिङ हामी नङ र मासु चाहिँ मिसेर बसेका छौँ। हामी एउटा सम्बन्ध त्यो छ, हाम्रो वैवाहिक सम्बन्ध छ, हाम्रो वारिपारीको सम्बन्ध छ, टिस्टा र रङ्गितको सम्बन्ध छ। त्यसले गर्दाखेरि कसैले पनि सिक्किमको राजनीतिमाथि हामीले हस्तक्षेप गर्नु भएन। अनि सिक्किमकाहरूले पनि म आज नै भन्न चाहन्छु, यो कुरो मैले भूतपूर्व मुख्यमन्त्री पवन कुमार चामलिङज्यू हुँदाखेरि मैले यो भनेको थिएँ एक समय, सिक्किमले पनि दार्जिलिङको राजनीतिमा हस्तक्षेप गर्नु नगरिदियोस् अनि सिक्किमले पनि दार्जिलिङले पनि दार्जिलिङको गर्नु नगरोस्। तर अहिले कता कता सिक्किमको राजनीति हाबी भएको पनि देख्दैछौँ हामी दार्जिलिङमा। त्यो चाहिँ भोलिको दिनमा यहाँबाट फेरि हाबी हुँदाखेरि तपाईँहरूको मुख बन्द हुन्छ फेरि। त्यसले गर्दाखेरि सिक्किम र हाम्रो जुन सम्बन्ध छ, पहिलाको एउटा सम्बन्ध छ, सुमधुर सम्बन्ध छ, त्यो सम्बन्ध यथावत रहोस्। तर राजनैतिक क्रियाकलाप प्रत्यक्ष रूपमा होस् या अप्रत्यक्ष रूपमा होस्, देखेर होस् या अनदेखामा भएर होस्, भित्री तौरमा होस्, त्यो चाहिँ दुवै पक्षबाट नगरेको नै उचित हो। अनि जहाँसम्म गोर्खा राष्ट्रिय कङ्ग्रेसको मुद्दा छ, यो एउटा राजनैतिक मुद्दा होइन, यो ऐतिहासिक तथ्याङ्कलाई लिएर गरेकोले गर्दाखेरि यसलाई राजनीतिकरण नदियोस् र यसलाई यो भित्र पनि धेरैवटा कुरोहरूलाई सिक्किमले पनि बुझ्नु आवश्यक छ। अनि सिक्किमलाई भोलि कुनै राजनीति त भन्दिनँ, कुनै कुटनैतिक चलखेलबाट बचाउनु सक्छ भने म आज नै भन्न चाहन्छु, दार्जिलिङ पहाडले मात्रै बचाउन सक्छ, त्यति बेला अरूले बचाउन सक्दैन। त्यसले गर्दा त्यो बाटो पनि सिक्किमले राख्नुपर्छ भन्ने चाहिँ मेरो तपाईँहरूप्रति म राख्न चाहन्छु।
जस्तै अब गोर्खा राष्ट्रिय कङ्ग्रेसकै पक्षबाट एउटा बयान पनि आयो नि, दार्जिलिङ पहाड तराई डुवर्सको गोर्खा जातिले न्याय पाउँछ भने सिक्किम मर्जरमै हो भन्ने खालको बयान देखियो। यो कतिको यसलाई सत्य मान्नु सकिन्छ? यसलाई
होइन, मैले भनिहालेँ, यो एउटा इतिहासको तथ्याङ्क र तर्कमाथि उहाँ
जति पनि अहिले गोर्खा जातिले न्याय पाएको छ नि सिक्किम सरकारकै कारणले गर्दाखेरि न्याय नपाएको भन्ने आरोप पनि उहाँले लगाउनु भएको छ।
होइन, त्यो एउटा हेर्नुहोस्, अब यो मैले भनिहालेँ, यो अब उहाँहरूले जुन चाहिँ कुरा राख्नुभयो, उहाँहरूको मुद्दा राख्नुभयो या त उहाँहरूको आधार जुन राख्नुभयो, यो सबै ऐतिहासिक तथ्याङ्क र तर्कमाथि नै लिएर उहाँले राख्नुभएको। त्यो ऐतिहासिक तथ्याङ्कलाई मेटाउन सकिँदैन, जलाउनु पनि सक्दैन, त्यसलाई होइन भन्नु पनि सकिँदैन, त्यो कुरो ध्रुव सत्य हो। तर उहाँहरूको जुन अवधारणा छ नि कि सिक्किम मर्जर भयो भने मात्रै गोर्खाहरूको चाहिँ के अरे एउटा राजनीतिक समाधान हुन्छ भने, सायद यसमा चाहिँ म त्यो मत दिन सक्दिनँ होला। कारण तपाईँलाई याद छ होला, सिक्किम जति बेला यहाँनिर सिक्किम 1950 सालको म कुरा गरौँ, सिक्किमको त्यस ताकका राजाले अमेरिकन जुन स्त्रीलाई जब विवाह गरे तत्पश्चातदेखिको इतिहासलाई पढ्नु आवश्यक छ। अनि त्यो विवाह हुनुभन्दा अगाडिको भेटघाट पनि दार्जिलिङको विन्डमेर होटेलमा भएको हो 1950 सालमा। हेर्नुहोस्, आज दार्जिलिङ, मैले अघि नै भने दार्जिलिङले मात्रै बचाउन सक्छ भनेको कारण चाहिँ दार्जिलिङ र कालिम्पोङ यस्तो जग्गा हो जुन जग्गाबाट हेर्दा सानो छ तर यहाँनिर धेरै राजनैतिक कुटनैतिक उथल पुथल हुने जग्गा हो। नजिकबाट कसैले देख्दैन, जो चिन्तित छ, जसले यो माथि चिन्ताधारा छ र जसलाई यो माथि अभिरुचि छ उनीहरूले मात्र थाहा छ यो कुरो। धेरैवटा रिसेन्टली पनि धेरैवटा घटनाहरू भइरहेको छ यहाँनिर। र त्यसले गर्दाखेरि त्यस समयदेखिको इतिहासलाई हेर्नुपर्छ। र आज गोर्खा राष्ट्रिय कङ्ग्रेसको भनाइअनुसार उहाँको अवधारणा यो छ कि सिक्किम मर्जर भयो भने चाहिँ सम्पूर्ण भारतीय गोर्खाहरूको चाहिँ एउटा आङमा घाम लाग्छ र राजनीतिक न्याय पाउँछ भन्ने। सायद यो पक्षमा चाहिँ म छुइनँ होला, किनभने त्यो उहाँहरूको अवधारणा चाहिँ मैले अघि नै भनिहालेँ, तपाईँहरूले बोलेर माध्यम यो सञ्जाल माध्यम मात्रैबाट मात्रै बोलेर होइन, एउटा सेमिनार राखेर चाहिँ ती व्यक्तित्वहरूलाई बोलाएर चाहिँ तपाईँहरूले आफ्नो अवधारणा, आफ्नो भनाइ स्पष्ट रूपमा राख्यो भने त्यसमा सिक्किमकाहरूलाई पनि मान्य गर्नेहरूलाई पनि बोलाएर सबैलाई बुझाइदियो भने सायद अगाडिको बाटो खुलेर जान्छ होला। तर अबसम्म अहिले अगाडिको बाटो नखोलेकोले गर्दाखेरि तपाईँले अहिले गरेको प्रश्नमा चाहिँ म त्यति सहमत छुइनँ।
गोर्खा राष्ट्रिय कङ्ग्रेसको पक्षबाट एक महिनाको सिक्किम सरकार र भारत सरकारलाई एउटा अल्टिमेटम दिएर उहाँहरूले समय दिनुभएको छ। त्यो समय म्यादीभित्र पनि यसको कुनै विकल्प आउन सकेन भने उहाँहरू ब्रिटिस हाई कमिसनमा जाने एउटा चुनौती, एउटा चेतावनी पनि उहाँहरूले दिइसक्नु भएको छ, एक महिनाको अल्टिमेटम। र उहाँको त्यस समय उहाँहरूले दिनुभएको बयानमा चाहिँ गोर्खा राष्ट्रिय कङ्ग्रेसको पक्षबाट दिएको बयानमा चाहिँ देशको कुरा पनि हामी अलग देश माग्छौँ भन्ने खालको उहाँहरूको बयान पनि देखियो नि। यो कतिको सम्भव छ? यो यसलाई कसरी चाहिँ लिन मिल्छ?
हजुर, त्यो चाहिँ एउटा के छ भन्दाखेरि ब्रिटिस हाई कमिसनमा जाने कुरो चाहिँ अति उत्तम हो। आज 1947 सालमा जुन प्रकारले अगस्त 10 तारिकदेखि उसो भनौँ, 10 अगस्त 9 तारिकदेखि भनौँ 1947 सालको अनुसार जुन यो पहाडको स्थिति थियो, यो नोम्यान्स ल्यान्ड भएर भएको थियो, कसैको मालिक थिएन। त्यसैले नै 14 तारिक अगस्त 1947 सालमा दार्जिलिङको क्यापिटल हल र क्यापिटल हलमै त भन्नु सकिँदैन, अनि प्लान्टर्स क्लबको अगाडिपट्टि पाकिस्तानको झन्डा पनि लगाइएको हो। पाकिस्तान 14 तारिक अगस्तमा त्यहाँनिर स्वतन्त्र भएको दिन चाहिँ यहाँ पनि लगाइदियो। त्यो पछाडि तपाईँले हेर्नुभएको छ, यो कुरो इतिहास छ। यसोसले गर्दाखेरि ब्रिटिस गभर्मेन्टले, त्यस्ताको ब्रिटिस गभर्मेन्टले छिनाफाना नगइकन अलपत्र पारेर गएकोले गर्दाखेरि आज ब्रिटिस हाई कमिसनलाई पत्र लेख्ने कुरो उहाँहरूले जुन गरेको छ त्यो जायज छ। अनि त्यस बेला ब्रिटिसले अलपत्र गरेर लानुमा ब्रिटिस सरकारको मात्रै दायित्व होइन, तर त्यस समय हाम्रो गोर्खाहरूको प्रतिनिधि जस थिए उहाँहरूले पनि अभिरुचि नदेखाएकोले गर्दाखेरि आज हामीले यो समस्याहरू झेल्न परिरहेको छ। त्यो ब्रिटिस हाई कमिसनलाई लेख्ने कुरोमा म सहमत जनाउँछु, तर भारतीय नागरिक भएको हैसियतले आधिकारिक बयान यो प्रकारले मिडियाको अगाडि बोल्नु र अलग देशको कुरा गर्नु, यो चाहिँ सायद देश भारत मातामा बसेर देशको विरोधमा बोलेको जस्तो मलाई लाग्छ। यो शब्द चाहिँ अलिकति सच्याउनु पर्ने थियो, पहिल्यै बोलिहाल्नु हुँदैन। आज यदि भरत दोङज्यूले नबोले, त्यो मुखबाट त्यो नआएको भए, या श्री सुबोध पाखरिनज्यूको मुखबाट त्यो नभएर आज विमल गुरुङले यो बोलिदिएको भए, आज विनय तामाङले यो बोलिदिएको भए, यति बेलासम्म विमल गुरुङ र विनय तामाङ त जेलभित्र हुन्थ्यो। या अन्य त्यस्तै व्यक्तित्वहरू जो केन्द्र सरकार या अन्य एजेन्सीको राडारमा छन् उनीहरूले बोलिदिएको भए यति बेलासम्म थुनामा परिसक्थ्यो। तर उहाँहरू राडारमा नपरेकोले गर्दाखेरि अहिले पनि उहाँहरू स्वतन्त्र रूपमा गइरहेको छ। सायद फोन पनि आएको छैन होला कहीँबाट पनि। मैले 2018मा जति बेला सुकुनाको मैदानबाट 1950 सालको ट्रिटीको सन्धिको कुरा उठाउने बित्तिकै 3 दिन बादमा दिल्लीबाट मलाई फोन आएको। सुभाष घिसिङले यो कुरा उठाउँदाखेरि उसलाई एन्टी नेसनल घोषणा भएको थियो भने तँ पनि तिमी पनि एन्टी नेसनल हुन सक्छौ भनेको थियो। त्यति बेला मैले देशको कुरा गरेको थिइनँ, खालि 6 र 7 को धारा 7 को कुरा गरेको थिएँ। भनेपछि त्योभन्दा ठुलो भन्दाखेरि पनि उहाँलाई चुपचाप केही नगर्नु भनेको चाहिँ सायद उहाँहरूको स्थितिलाई हेरेर, वस्तुगत स्थितिलाई हेरेर केही मान्यता नदिएको होला लाग्छ। तर कुनै यस्ता व्यक्ति जो चाहिँ राडारमा छन् उनीहरूले बोलेको भए चाहिँ यति बेलासम्म चाहिँ दिल्लीले बोलाइसकेको हुन्थ्यो या कुनै प्रकारको देशद्रोहीको ट्याग लगाइसकेको हुन्थ्यो।
तर गोर्खा राष्ट्रिय कङ्ग्रेसको पटक पटकको बयानमा उहाँहरूले स्पष्ट भनेको छ, भारत सरकारले इच्छा शक्ति बनाइसकेको बयान उहाँहरूको कहीँ कतै त्यस्तो खालको बयानहरू बुझिन्छ। यो त्रिपक्ष वार्ता, यो पिपिएसको कुराहरू यहाँनिर जति पनि यहाँनिर उठान भइरहेछ, यो चाहिँ सिक्किम मर्जर नै हो भन्ने उहाँहरूको दाबी छ।
होइन, मैले भनिहालेँ नि, सिक्किम मर्जर उहाँहरूको मुद्दा हो, मैले भनिहालेँ इतिहास छ, त्यसले गर्दाखेरि उहाँहरूको मुद्दालाई मैले विरोध गरेको छुइनँ नि।
होइन, यसपालिको त्रिपक्ष वार्ता साँच्चै नै त्यो हो कि भन्ने, किनभने त्रिपक्ष वार्ताको जुन यहाँनिर हो हल्ला चलिसकेपछि उहाँहरूले यो प्रकारको बयानहरू दिनु पुग्यो, यो अल्टिमेटम, एक महिनाको अल्टिमेटमहरू दिनु पुग्यो।
होइन, त्यो त हेर्नुहोस्, उहाँहरूको जुन प्रकारको नेटवर्क छ, नेटवर्किङ सिस्टम छ, त्यो नेटवर्किङ सिस्टमकोबाट जुन प्रकारको रिपोर्ट आएको छ त्यो आधारमा बोलेको हुनसक्छ। या त एआई भनिन्छ, आर्टिफिसियल इन्टेलिजेन्स। अहिले आर्टिफिसियल इन्टेलिजेन्सको धेरै चर्चामा छ कि आर्टिफिसियल इन्टेलिजेन्सको कुरो पो हो कि यो आर्टिफिसियल इन्टेलिजेन्सले पनि गरेको हुनसक्छ, त्यसको आधारमा पो उहाँहरू बोलेको हो कि। त्यसले गर्दाखेरि यो कुरोलाई आज उहाँहरूले जुन प्रकारले किटान गरेर भन्नुहुँदैछ त त्यसमा चाहिँ अब जबसम्म त्रिपक्ष वार्ता नर्थ ब्लक दिल्लीमा हुँदैन तबसम्म यही मुद्दामाथि रहेछ भन्ने चाहिँ भन्न सकिँदैन। केन्द्र सरकार यसमै तयारी रहेछ भन्न सकिँदैन। यो चाहिँ गर्भमा भएको नानी छोरा हो कि छोरी या जौले हो कि त्यो भन्न सक्दैन। त्यसले गर्दाखेरि अर्को कुरो यहाँनिर जतिजना यो जो स्टेक होल्डर्सहरू छन् त्यसमा गोर्खा राष्ट्रिय कङ्ग्रेसलाई स्टेक होल्डर बनाइन्छ कि बनाइँदैन त्यो प्रश्न छ। यदि बनायो भने त उहाँले त्यो कुरा राख्छ होला, तर राख्दाखेरि पनि भनिहालेँ माग्नेहरूले चाहिँ धेरैवटा चिज अगाडि लगाएर माग्दैछ, तर दिनेले कुन कुन दिन्छ त्यो चाहिँ हामीले पहिला नै थाहा पाएको हुनुपर्छ र त्यो माथि नै स्टडी गरेको चाहिँ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
जस्तै अब यो गोर्खा राष्ट्रिय कङ्ग्रेसको बयान आउनु बित्तिकै सिक्किममा पनि निकै हलचल मच्चियो नि है। त्यति बेला त्यहाँनिर सिक्किमका माननीय मुख्यमन्त्रीले स्वयं एउटा कार्यक्रमबाट पनि एउटा बयान दिनु बाध्यता बनिरहेको, कतै यो साँच्चै नै सिक्किम को भूभाग सिक्किममै मर्ज हुने हो कि भन्ने नि, किनभने यहाँनिर सिक्किममा जुन बयान यहाँबाट गोर्खा राष्ट्रिय कङ्ग्रेसको बयान जानु बित्तिकै सिक्किममा पनि निकै यसको बयानहरू धेरै चर्को रूपमा देखा पऱ्यो।
होइन, सिक्किममा मात्रै होइन, भारतको अन्य प्रान्तमा पनि यसको चर्चा भइरहेको छ। तर सिक्किमसँग चाहिँ सोझै यो कुरो ठोकिएकोले गर्दाखेरि आज सिक्किम सरकारका माननीय मुख्यमन्त्री उहाँले पनि यस विषयमा उहाँले बोल्नु भएको मैले सुने। सायद यो इतिहास साक्षी नभएको भए, ऐतिहासिक विषयहरूमाथिको तर्क नभएको भए, ऐतिहासिक विषयहरूमाथिको तथ्याङ्क नभएको भए, एउटा जिम्मेवारी अनि एउटा संवैधानिक पदमा र चौकीमा बसेका व्यक्तिले बयान दिने थिएन होला। र आज सिक्किमका माननीय मुख्यमन्त्री बोल्नु भनेको यसलाई इन्डोर्स गर्नु हो, चाहे उहाँले नेगेटिभ बोल्नुहोस्, विरोधमा बोलोस् या समर्थनमा बोलोस्, कहीँ न कहीँ यो इतिहासमा छ र नै एक जिम्मेवारी र संवैधानिक पदमा बसेका व्यक्तिले यसरी यहाँको एउटा राजनीतिक दलले बोलेको बयानमाथि बोल्नु चाहिँ यसले पनि कहीँ न कहीँ यो तथ्याङ्क ठिक हो भन्नेमा मलाई लागेको छ र उहाँले त्यो बोल्नु भएको। र सिक्किममा पनि यसको धेरै हाम्रो पनि चिनाजाना छ, हाम्रो पनि शाखा सन्तानहरू छ, हामी साथीभाइहरू छ, उहाँसँग सम्पर्कमा छु र उहाँ त्यहाँ धेरै नै चर्चा पर्चा भइरहेको छ, राजनैतिक तौरमा पनि भइरहेको छ। र यसले गर्दा काहीँ न काहीँ अन्य राजनैतिक अन्य भारतको प्रान्तमा भइरहेको छ, नजिकका देशहरूमा पनि चर्चा भइरहेको छ। र फेरि मैले यत्रो भन्दाखेरि गोर्खा राष्ट्रिय कङ्ग्रेस गजकै हुनु भएन, तपाईँहरूको कागजपत्रदेखि लिएर रोडम्याप क्लियर गर्नुपर्छ। अनि अर्को कुरो तपाईँहरूले दुई तीनपल्ट सेमिनारहरू, ठुल्ठुलो सेमिनार अर्गनाइज गरेर तपाईँहरूको अवधारणा, तपाईँहरूको विचारधारा यो सबैलाई जनाउनु आवश्यक छ। केवल तपाईँहरूले मिडियामा मात्रै बोलेर चाहिँ यो यसले त्यो जग्गामा पुग्न सकिँदैन र सबैलाई बोलाएर गरेको राम्रो हो। आफ्नो आफ्नो एउटा मुद्दा हो, यसमा मुद्दाको विरोधमा म छुइनँ।
सुन्नुहोस्, अब यो लामो समयदेखिको दीर्घकालीन माग यहाँनिर गोर्खा जातिले पटक पटक आन्दोलनहरू छेडिएको है, यो धेरै यहाँनिर धेरैले शहीद बन्न पुगेको, शहीद धेरैले आफ्नो छोरा गुमाउनु परेको, आफ्नो बाउ गुमाउनु परेको, यहाँ धेरै शहीदहरू बन्न पुगेको जुन अलग राज्य गोर्खाल्यान्ड भनेर आवाज यहाँ उठिरहेको है, तर यहाँनिर कहीँ कतै यो अलग राज्य गोर्खाल्यान्डमा अब यो अहिलेसम्म यो माथि चाहिँ त्रिपक्ष वार्ताले होस् चाहे कुनै पनि दस्तावेजले होस्, कसै कारणले पनि होस्, यो यसलाई टुङ्गो लाग्नु नसकेको कहीँ कतै चाहिँ यो सिक्किम मर्जर नै यो ऐतिहासिक दस्तावेजहरूको कारणले नै कहीँ यसले अङ्कुश हो कि भन्ने नि के हो?
होइन, अब सिक्किम मर्जरलाई नै अब लिएर भन्नु चाहिँ सकिँदैन। हेर्नुहोस्, हामी
किनभने जीआरसीको पक्षबाट यो बारम्बार बयान पनि आइरहेको छ, बङ्गाल सरकारले चाहिँ श्वेत पेपरमा लेखेर पनि दिइसकेको यो बङ्गालको भूभाग होइन भनेर भन्ने उहाँहरूको बयान पनि छ।
होइन, त्यसो त 2017 को 29 तारिक अगस्तमा जुन भएको शान्ति वार्तामा नोभेम्बरमा भएकोमा पनि पश्चिम बङ्गालको मुख्यमन्त्री ममता ब्यानर्जीले पनि यसो भनेको नि त, यो एउटा संवैधानिक कुरो हो, एउटा राजनीतिक कुरो हो, यो केन्द्र सरकारको हातमा छ, तपाईँहरूले त्यता आन्दोलन गर्नुहोस्, त्यता भन्नुहोस् भनेको हो नि त। त्यसले गर्दाखेरि भोलि बङ्गालदेखि छुटिनु हाम्रो एउटा मूल मकसद हो। अनि गोर्खाल्यान्डको नाममा 86 सालदेखि हामीले आन्दोलनमा हुनु बेसक त्योभन्दा अगाडि 1980 सालमा नै गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको स्थापना भए तापनि, गोर्खाल्यान्डको मुद्दामा अलग राज्यमा भए तापनि आन्दोलनले एउटा चरम सीमा लिएको चाहिँ 1986 सालदेखि र 1986 सालदेखि चाहिँ सायद आजसम्म त्यस समय नजन्मिएकाहरूले पनि गोर्खाल्यान्डको शब्दलाई अहिले एकदम मुखमा झुन्डाएर, ओठमा झुन्डाएर हिँडेको कारण चाहिँ त्यो सालदेखि हो। त्यसले गर्दाखेरि गोर्खाल्यान्ड शब्दसँग हाम्रो, तपाईँ र हाम्रो एकदमै माया छ, मोह छ र हामीलाई गोर्खाल्यान्ड नै हुनुपर्छ, गोर्खाहरूको लागि गोर्खा राज्य नै हुनुपर्छ भन्यो भने आज पन्जाबीको लागि पन्जाब छ भने, बिहारको लागि बिहार छ भने, यो प्रकारले मागिन्छ भने आसामिजको लागि आसाम छ भने, मिजोहरूको लागि मिजोराम छ भने, होइन? त्यसले गर्दाखेरि आज जातिगत हैसियतले हामीलाई भारतीय गोर्खाहरूलाई गोर्खाल्यान्ड चाहिन्छ भन्ने हाम्रो आवाज हो। तर भोलि सिक्किम मर्जर हुँदाखेरि त्यो नोमेनक्लेचर पाउँछौँ हामीले? पाउला के? त्यसमा हामी कम्प्रोमाइज होला? तर आज सिक्किम मर्जरको कुरा गर्दाखेरि मैले भनिहालेँ, उहाँहरूको एउटा मुद्दा हो, उहाँहरूको एउटा विचारधारा हो त्यो, त्यसमा म विरोध गर्दिनँ। तथापि सिक्किम मर्जर गर्दाखेरि जुन मर्जरको कुरा छ त्यो इतिहास, मैले भने इतिहास साक्षी हो। तर कालिम्पोङ र डुवर्सको इतिहास अर्को छ। फेरि भोलि सिक्किम मर्जर भयो भने कुन चाहिँ पार्ट मर्जर होला? फेरि इतिहासले मागेको जति मात्रै माग्यो भने त अधिकांश कालिम्पोङ फेरि पस्दैन त, डुवर्स त पस्ने कुरा आएन। फेरि डुवर्स त भुटानपट्टि पर्दैछ, कालिम्पोङ पनि एक समय भुटानपट्टि थियो। यो त पहिला राजाहरूकोमा लडाइँ झगडा हुँदाखेरि ब्रिटिसले जमिन लगेको, कसैले सिक्किमले लगेको, यो इतिहासहरू थुप्रो भएकोले गर्दाखेरि त्यो इतिहासले जमिनको हेराफेरी यताउता दिँदाखेरि नै भएको जन्मिएको विषयहरू हो। त्यसले गर्दाखेरि आज समग्रमा मैले भनिहालेँ, होमवर्क हुनु चाहिँ आवश्यक छ। सर्जक, अग्रज, एउटा चेतनशील राजनीतिक विचारधारा भएको व्यक्तित्वहरूको समावेशमा चाहिँ यी कुराहरू चर्चा भएर निस्केको कुरालाई चाहिँ हामीले केन्द्र सरकारमा अगाडि पस्केर दियौँ भने चाहिँ सायदै जुनै पनि विषय होस्, जुन विषयले भारतीय गोर्खाहरूको राजनैतिक न्याय पाओस्, संवैधानिक न्याय पाओस् र यो कुरोमा हामी अगाडि जान सक्छौँ। अन्यथा आज हामी जसरी चिच्याउँदैछौँ, कराउँदैछौँ, सायद अबको 20 वर्षमा त्यसरी नै चिच्याउँदै कराएको कुनै अर्को समूह जन्मेको हुनसक्छ। त्यसले गर्दाखेरि हामी तयारीमा छैनौँ। यो चाहिँ मैले अहिले तपाईँहरूको अगाडि भनिसकेँ। र आज गोर्खा राष्ट्रिय कङ्ग्रेसले बोलिदियो, तर उहाँहरू कतिको तयारीमा छ त्यो पनि हेर्नु आवश्यक छ। फेरि
हुन्छ दाजु, अन्तिम प्रश्नतिर गएँ। हिजै मात्र तपाईँले एउटा आर्टिकल जुन एउटा सम्प्रेषण गर्नुभएको थियो, धेरै मिडियाहरूमा पनि देखा पऱ्यो, यो भुटानको शरणार्थीलाई लिएर अलिकति त्यहाँमाथिको एउटा स्टेटमेन्ट थियो, यो यसलाई चाहिँ कसरी लिनुहुन्छ?
ए होइन, मैले हिजो एउटा आधिकारिक मेरो पक्षबाट एउटा प्रेस वार्ता जारी गरेको थिएँ लिखित रूपमा, त्यसमा प्रश्न होला। यो चाहिँ अस्ति 20 तारिक राति हाम्रो भारतीय समय अनुसार 20 तारिक राति 10:30 8:30 बजीदेखि अमेरिकाको 47औँ राष्ट्रपतिको पदमा डोनाल्ड ट्रम्प उहाँको शपथ ग्रहण थियो। अनि डोनाल्ड ट्रम्पको योभन्दा अगाडिको 4 वर्षको कार्यकाललाई एक सफल रूपमा एउटा प्रशासनिक राष्ट्रपतिको हैसियतमा लेखेको थिएन, देखिएको थिएन। अनि उहाँ त्यस समय हार्नुभयो र जो बाइडेन राष्ट्रपति बनेर आए। तर योपालि फेरि दोबारा फेरि उहाँ आउनुभयो। पहिलो 4 वर्षको अवधिमा पनि उहाँले के भन्नुभएको थियो भने क्याम्पेनिङमा कि मेक्सिकोमा चाहिँ म वाल लाउँछु, मेक्सिको बोर्डरमा, साउदर्न बोर्डरमा चाहिँ म वाल लाउँछु भनेको थियो। तर त्यो नलाउँदाखेरि त्यो पनि एउटा कारण थियो हारको कारण। तर योपालि चाहिँ उहाँले त्यो फेरि दोहोऱ्याए र अस्ति ओथ टेकिङ हुँदाखेरि, ओथ टेकिङ हुनुभन्दा अगाडि उहाँले अमेरिकाको प्रमुख मिडियाको अगाडि 100भन्दा ज्यादा फाइलहरू साइन गरे, मतलब एक्जिक्युटिभ अर्डर्सहरू साइन गरे, तर सबै बताएन उहाँले। तर उहाँले त्यो शपथ ग्रहण पछाडि उहाँको सम्भाषणमा चाहिँ कतिवटा एक्जिक्युटिभ अर्डर्सहरू चाहिँ उहाँले प्रकाशमा ल्याइदिए अनि यो विश्वव्यापी मा गयो, किनभने सबै विश्वको मिडियाले हेरिरहेको थियो। र त्यस समय म पनि 8:30देखि राति 12:30सम्म उहाँको हेरेँ। अनि 3 जग्गा उहाँ बोल्नु भएको छ, एउटा शपथ ग्रहणमा बोल्नु भएको छ, एउटा फेरि अर्को एउटा हलमा बोल्नु भएको छ, एउटा चाहिँ समर्थकहरू लिएर 20,000 मान्छेको अगाडि बोल्नु भएको छ। त्यसमा कुराहरू भएको छ। त्यसमा धेरैवटा जस्तो WHOबाट सदस्यता वापस लिने यस्तोहरू कुरा भएको छ। जस्तो यो जेन्डर, थर्ड जेन्डर जो भन्छ, थर्ड जेन्डरलाई मान्यता नदिनेहरू आदिहरू कुराहरू, ड्रग्स फ्री गर्ने यस्तो छ। तीमध्येमा धेरैवटा कुराहरू छ जो आफ्नो सेनालाई अगाडि नबढाउने र आज साउदर्न बोर्डरहरू सबै हामी इमर्जेन्सी डिक्लेयर गऱ्यौँ उहाँले। यस्तो कुराहरू माध्यममा चाहिँ म हुनसक्छ यो विश्वमा धेरैवटा कुरोमा यसले अफेक्ट पारिरहेको छ। त्यसमा चाहिँ राति सुनिसकेपछि चाहिँ मैले के लाग्यो भन्दाखेरि त्यहाँनिर मेक्सिको बोर्डर, साउदर्न बोर्डर, क्यानाडा मेक्सिको बोर्डर सिल गर्नु भनेको चाहिँ त्यहीँबाट हो शरणार्थी छिर्ने जग्गा, र त्यो बन्द गरेर वाल लगाउने, अब शरणार्थी नराख्ने, अनि जो शरणार्थी छ उहाँको अफिसरहरू लगाएर चाहिँ त्यो शरणार्थीहरूको चाहिँ चिन्हित गर्ने, जसले त्यहाँ ग्रिन कार्ड होल्डरहरूको चाहिँ चिन्हित गर्ने र उनीहरूबाट जन्मिएको नानीहरूलाई चाहिँ सिटिजनसिप नदिने भनेपछि चाहिँ छट्टै मलाई चाहिँ राति 12:30मा चाहिँ के याद आयो भन्दाखेरि चाहिँ भुटानबाट नेपाली भाषी मूलकाहरू भुटानिज नागरिकलाई त्यस्ताका राजा जिग्मे सिङ्गे वाङचुक जो उहाँका छोराले अहिले राजगद्दी सम्हाल्नु भएको छ, उहाँको कार्यकालमा निकालेका नेपाली शरणार्थीहरूलाई चाहिँ भारतमा पनि बसोबासो गर्नु दिएन। अनि पश्चिम बङ्गालबाट आउँदाखेरि पनि यहाँनिर लठीचार्ज भएको त हामीले देखेका हौँ। डुवर्समा लठीचार्ज भयो, सिलगढीमा तमाम भयो। एउटा तपाईँलाई याद दिलाउन चाहन्छु कि एक शरणार्थी जसको लास बोकेर लाँदै थिए, मानन्द ब्रिजमा लास झारेर भाग्नु परेको स्थिति थियो। त्यसबेला यहाँकै दार्जिलिङ पहाडकै कतिपय राजनैतिक नेतृत्वहरू पनि त्यस आन्दोलनमा सम्मिलित थिए। अनि भारतले पनि हटाइदिए। पश्चिम बङ्गालले त त्यति बेला आफ्नो पुलिस बल लगाएर काँकरीभित्र कटाइदिएको, मेचीपारी गरिदिएको। अनि धेरै समयसम्म उहाँहरू पूर्व नेपालमा एउटा शरणार्थी शिविरमा बसे पश्चात पछिबाट युएनओले धेरैजनालाई 60%लाई त्यहाँबाट अमेरिकामा लगेर राखिदिएको थियो। त्यस बेला जर्ज बुसको टाइममा उहाँहरूले युएनओले रिक्वेस्ट गरेर राखिएको थियो। र अहिले मलाई चिन्ता चाहिँ के लागेको भन्दाखेरि चाहिँ भोलि शरणार्थीकोमा त उहाँ शरणार्थी हो नि त, ग्रिन कार्ड होल्डर हो नि त, उहाँहरूलाई पनि निकालिदियो भने उहाँहरूकोबाट जन्म भएको नानीहरूलाई पनि अब सिटिजनसिप दिएन भने अब उनीहरू चाहिँ कहाँ जाने? फर्केर भुटानले लिने होइन, भारतमा राख्ला, पश्चिम बङ्गालमा राख्ला। यो चिन्ताको विषय हो। आज मैले यो बोलिसकेपछि एक दुईवटा मिडियाको च्यानलहरूमा कमेन्ट आएको छ, तपाईँले यहाँको ध्यान दिनुहोस् न, किन बाहिर जाएन भनी पनि भनेको छ। अनि एक दुईवटा नेगेटिभ कमेन्ट आएको छ। उहाँ नेगेटिभ कमेन्टहरूलाई भन्न चाहन्छु, उहाँहरूको उमेर कति पुगेको मलाई थाहा छैन, तर भुटानमा जति बेला नेपालीहरूलाई उच्छेद गरेर भुटान सरकारले उच्छेद गरे, त्यहाँबाट हटाइदिए, भुटानबाट निस्किनुपर्छ भने उहाँले जग्गा जमिन घरहरू छोडेर आएर शरणार्थी शिविरमा बसे। त्यस समय पनि भुटानको शरणार्थी र भुटानको राजतन्त्रले निकालेको आदेशमाथि ठुलो राजनैतिक क्रियाकलाप, राजनैतिक गतिविधि दार्जिलिङ पहाडमा पनि भएको थियो, डुवर्समा पनि भएको थियो। भुटानको शरणार्थी त्यस समयको विषयले, राजतन्त्रको आदेशले आसाम र मेघालयमा पनि छुएको थियो। त्यसै कारण भोलि यो हो अन्तर्राष्ट्रिय विषयवस्तु हो, युएसए को विषयवस्तु हो, उहाँहरूको अन्तर्राष्ट्रिय मामिला कुरो हो, उहाँहरूको अन्दरुनी मामला हो। तर शरणार्थी त्यहाँ धेरै देशको शरणार्थीहरू छ, तीमध्ये भुटानका पनि छन्, नेपाली भाषी हाम्रो रगत पनि छ त्यहाँ। त्यसले गर्दाखेरि मैले यो जनाइदिएको, भोलि ती शरणार्थीहरूलाई कहाँबाट फर्काउने? नेपालले लिएला, फेरि राख्ला, भुटानले लिएला, अनि कहाँ जाने हाम्रो सन्तानहरू? आज ती जसले नेगेटिभ कमेन्ट गरे उहाँलाई भन्न चाहन्छु, गोर्खाल्यान्डको आन्दोलन हुँदाखेरि चाहिँ विश्वव्यापी समर्थन हुनुपर्छ भनेर कहाँ कहाँबाट तपाईँले समर्थन माग्नुहुन्छ? भुटानले पनि समर्थन, भुटानबाट पनि समर्थन आएको हो नेपालीहरूकोबाट। आज ती नेपालीहरूलाई मैले दुई शब्द उहाँहरूको विषयमा चिन्ता गर्दाखेरि तपाईँहरूले नेगेटिभमा लेख्नुहुन्छ फेरि। अनि अहिले जातीय एकीकरणको कुरा गर्नुहुँदैछ नि, जातीय एकीकरण यही हो फेरि, हामी त टुक्रिँदैछौँ त। जे भए पनि होला, उहाँहरू भुटानीको नागरिकता होला, नेपालको नागरिकता होला, अमेरिकाको होला, क्यानाडाको होला, युकेको होला, भारतको नागरिकता होला नेपाली भाषी गोर्खाहरू, तर जे भए पनि खुन एउटै हो हामी। त्यसले गर्दाखेरि चाहिँ यो अति चिन्ताको विषय छ, किनभने भुटानको शरणार्थी समयमा त्यस्ताका राजा जिग्मी सिङ्गे वाङचुक जो अहिले पनि जीवित हुनुहुन्छ, तर उहाँ राजगद्दीमा हुनुहुन्न, उहाँको सुपुत्र हुनुहुन्छ, उहाँले को कारणले गर्दा कतिपय यहाँका राजनैतिक नेतृत्वहरूलाई हातमा लिएर नै गरेका थिए। आज मैले एकदम लोसारको समयमा थाक थाक पहाडको या हाम्रो यो भारतको नेताहरूको घर घरमा खाप्से आएको चाहिँ देखेको, हामीले त्यो समय पनि देखेको हो। आज नत्र भने एउटा शरणार्थीको लासलाई मानन्द ब्रिजमा फ्याँकेर जानु पर्यो, लठीचार्ज भयो एउटा मलामीलाई पनि, त्यो कसले बुझ्ने फेरि? त्यो दिन फेरि फर्केर आउनु। र कहीँ न कहीँ यो मुद्दा, भुटानको मुद्दा त्यस समय पनि गोर्खाल्यान्डको मुद्दा थियो नि फेरि, त्यस समय पनि अन्य जातिगत मुद्दाहरू थियो नि, त्यसमा हामी लोतपोत हुन्छौँ। कारण अघि तपाईँको यो इन्टरभ्यूमा भन्नुभयो कि जुन सिक्किम मर्जरको कुरा गर्दाखेरि मैले कुरा उठाएँ, 1949 सालको भारत भुटान मैत्री सन्धिको कुरा पनि आउँछ नि यहाँ। त्यसले गर्दा मैले हिजो नै छुवाइदिएको यो कुरो चाहिँ, र यसले गर्दाखेरि कमेन्ट गर्नुभन्दा अगाडि चाहिँ यी ऐतिहासिक कुरोहरूलाई पनि हेरिदिने म अनुरोध गर्न चाहन्छु।